हेलो स्टुडेन्ट, स्वागत छ नयाँ भिडियोमा। आजको हामी यस भिडियोमा चाहिँ अकाउन्टिङ फर मेटेरियल अन्तर्गत 2081 मा आएको क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। आज चाहिँ हामीले यो क्वेसनमा हेर्ने हो भने जस्तै यो क्वेसनले हामीलाई विशेष गरी के कुरा सोधेको छ भन्दा cost of goods sold and cost of closing stock under FIFO method भनेर क्वेसनले सोधेको छ। अरू क्वेसनलाई सुरुबाट हेर्ने हो भने inventory position of a company last month are given below। चैत्र महिनाको हामीलाई एउटा इन्फर्मेसन दिएको छ, यसमा चैत्रको ओपनिङ, पर्चेज र पर्चेज हामीलाई दियो। र त्यहाँपछि के भन्यो भन्दाखेरि the physical counts at the end of month shows 550 unit on hand भन्यो। अब यसले के भनेको हो भन्दा हामीसँग जति युनिट छ त्यो युनिटबाट हामीले एज अ मन्थको लास्टमा गएर काउन्ट गर्दाखेरि चाहिँ 550 युनिट बच्यो भनेछ। भनेपछि हामीसँग कति युनिट थियो पहिला त्यो हेरौँ त। यो 800, 8 र 500 1300, 13 र 6 गर्दा 1950 युनिट हामीसँग टोटल थियो है। भनेपछि त्यो टोटल भएकोलाई हामीले के भनियो भन्दा टोटललाई हामीले भनियो goods available for sales। Goods available for sales भनेको कति रहेछ? यो रहेछ 1950 युनिट्स है। अनि यो मध्येबाट हामीले सेल्स गरेपछि एज अ मन्थको लास्टमा गएर हामीले फिजिकल काउन्ट गरियो, गनियो। गन्दाखेरि हाम्रो हातमा बाँकी कति मात्र छ भन्दा 550 युनिट मात्र छ। यो भनेको के हो भन्दा यो भनेको क्लोजिङ स्टक अथवा क्लोजिङ इन्भेन्ट्री हो। क्लोजिङ इन्भेन्ट्री हामीसँग कति बच्यो भन्दा 550 युनिट बाँकी रह्यो। भनेपछि बाँकी अरू कहाँ गयो त भन्दा बाँकी जुन 1400 युनिट छ, यो 1400 युनिट भनेको हामीले के गरिएछ यो मन्थमा चाहिँ हामीले सेल्स गरिएछ। भनेपछि यो भनेको 1400 युनिट के हो त सेल्स युनिट हो भनेर बुझ्नु पर्यो है त। हामीसँग 1950 युनिट मध्ये 550 हामीसँग एज अ लास्ट मन्थको लास्ट दिन गएर फिजिकल काउन्ट गर्दाखेरि बाँकी रहेको देखियो है। 550 बाँकी रहेको देखियो भने 1950बाट 550 बाँकी थियो भने बिचको जुन हामीसँग छैन त्यो भनेको के हो त हामीले बिक्री गरेको रहेछ भनेर बुझ्नु पर्यो। यसमा चाहिँ हामीलाई कस्ट अफ गुड्स सोल्ड र cost of closing stock निकाल्न भन्यो, जुन चाहिँ कुन मेथडबाट भनेको छ फिफो मेथडबाट भनेको छ। अब हामी जाउँ यसको सोलुसनमा। सोलुसन हेर्ने हो भने हामीले फिफो मेथड भनेको एकदम राम्रोसँग के बुझ्नु पर्यो भन्दा first in first out method हो। फर्स्ट इन फर्स्ट आउट मेथडले के भन्छ भन्दाखेरि जे कुरा हामीसँग स्टक छ त्यो स्टक जुन सुरुमा आएको छ, फर्स्टमा आएको छ, त्यसलाई फर्स्टमा आउट गर्ने। आउट गर्दा हामीले कति आउट गर्ने भन्दा जति बिक्री गर्यो त्यति आउट गर्ने। टोटल हाम्रो यो महिनाको सेल्स कति हो त भन्दा 1400 युनिट हो। भनेपछि सोलुसनमा हामीले दुईटा कुरा पत्ता लगाउनु छ। पहिलो कुरा के पत्ता लगाउनु छ? Cost of goods sold। Cost of goods sold पत्ता लगाउनु छ। कस्ट अफ गुड्स सोल्ड पत्ता लगाउँदा हामीले अब 1400 युनिट बिक्री गरेको देखाउनु पर्यो। कसरी देखाउने भन्दा जुन फर्स्टमा आएको छ त्यसलाई फर्स्टमा आउट गरेर यसरी हामीले देखाउनु छ। भनेपछि फिफो मेथड भन्यो भने माथिबाट तल आउट गर्दै जाने। आउट गर्दा हामी 1400 युनिटमा गएर ठ्याक्कै रोकिनु पर्यो। 1400 भन्दा बढी गर्न पाइएन, किनकि त्यो महिनामा बिक्री भएको टोटल क्वान्टिटी भनेको कति हो त 1400 हो। भनेपछि कस्ट अफ गुड्स सोल्डमा सुरुमा हामी माथिबाट आउँदै जाँदा सुरुमा 650 युनिट, जसको रेट चाहिँ कति छ 8 छ। हामीले कस्ट अफ गुड्स सोल्ड कति देखाउने हो? सेल्स भएको जति हो त्यतिको। भनेपछि 650ले 1400 पुग्यो त पुगेन। अब नेक्स्ट लटमा हाम्रो कतिवाला छ भन्दा 500 वाला छ। यो 500 वाला पनि पुरै राख्दा पनि हाम्रो के पुगेन भन्दाखेरि 1400 पुगेन हैन। 650 प्लस 500 इक्वल टु 1150 भयो। 1150मा 50 थप्दा 1200, 1200मा 200 थप्दा 1400। भनेपछि अझै हाम्रो 250 युनिट पुगेन, 250 युनिट अझै थप्नु पर्यो। जुन चाहिँ कुन रेटवालाबाट थप्नु पर्यो भन्दा 10 रुपियाँवाला रेटबाट थप्नु पर्यो। यति गर्यो भने हाम्रो 1400 पुग्यो कि नै हेरौँ त। 650 प्लस 500 इक्वल टु 1150। 1150मा फेरि यो 200 थप्यो, 250 थप्यो भने कति भयो? 1400 भयो। भनेपछि हामीले जे खोजेको, जति क्वान्टिटी खोजेको त्यति बराबर हामीले पुगाइयो। अब यसको कस्ट निकाल्दाखेरि 650 इन्टु 8, पहिलो चाहिँ 650 इन्टु 8 गर्दाखेरि यो भयो 5200 हैन, प्लस यो 4500 प्लस यो 2500 इक्वल टु यो सबैलाई जोडिदिउँ, plus 4500 plus 2500 equal to हाम्रो यो टोटल अमाउन्ट कति आयो त भन्दा रुपिस 12,200 हाम्रो के आयो त भन्दा कस्ट अफ गुड्स सोल्ड आयो। अब यसमा हामी बीमा हेरौँ। बीमा चाहिँ हामीले के निकाल्नु छ भन्दा यहाँ क्वेसनले भनेको छ कस्ट अफ क्लोजिङ स्टक। भनेपछि यहाँ के निकाल्नु पर्यो सेकेन्डमा भन्दा कस्ट अफ क्लोजिङ स्टक। अब कस्ट अफ क्लोजिङ स्टक भनेको के? क्लोजिङ स्टक भनेको बचेको, बच्यो कति त भन्दा हो यो जुन लास्टमा 800 युनिट छ नि, यो 800 युनिट मध्ये कति मात्र हामीले इस्यु गरियो भन्दा 250लाई त हामीले सेल्स गऱ्यौँ, बाँकी त बाँकी रह्यो है। त्यो बाँकी रहेको कति हो भन्दा हामीलाई पहिल्यै पनि थाहा छ क्लोजिङ स्टक हाम्रो बाँकी रहने भनेको 550 युनिट हो, जुन चाहिँ कुन मध्येबाट रह्यो? 800 युनिट मध्येबाट, जसको रेट कति छ भन्दा 10 छ, इक्वल टु हाम्रो यहाँ चाहिँ कस्ट अफ क्लोजिङ इन्भेन्ट्री भनेको कति हुने भयो भन्दाखेरि 5500 हुने भयो। यसरी हामीले इक्जाममा आएको क्वेसनलाई सल्भ गर्न सकिन्छ। यो क्वेसन 81 को सेट बीसीमा आएको र 3 मार्क्समा आएको क्वेसन हो। एकदमै राम्रोसँग तपाईहरूले ध्यान दिएर हेर्नुभयो भने सजिलैसँग बुझ्न सक्नुहुन्छ। अगाडिको भिडियोहरू पनि तपाईँले हेर्नुहोला, जसमा यससँग सम्बन्धित अलि डिटेल्स, अलि ठुला क्वेसनहरू मैले सल्भ गरेको छु। हस् त, आजलाई यति नै। भिडियो तपाईहरूलाई कस्तो लागिरहेको छ आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियोमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, thank you, नमस्ते।